यो भक्तपुर नगरपालिका वडा नम्बर 8 को निर्वाचन क्षेत्र ख्वप इन्जिनियरिङ कलेज। ल केबी दाई, के छ यो ख्वप इन्जिनियरिङ कलेजको प्राङ्गणमा भक्तपुर नगरपालिका वडा नम्बर 8 को तपाईँको वडाको मतदान भइरहेछ होइन? कति छ यहाँ?
एकदम राम्रो। अहिले 3500 चन्दन छ हाम्रो। यहाँ अहिले चाहिँ लगभग 800 चन्दन लागिरहेको छ।
ए 3500मा 800 मतदान भइसक्यो।
राम्रो
ए
भइरहेछ, एकदम राम्रो।
कतिवटा बुथ छ यहाँ?
चारवटा बुथ छ।
चारवटा। ए ल धन्यवाद।
ठिक छ।
ख्वप इन्जिनियरिङ कलेजको प्राङ्गणमा भक्तपुर नगरपालिका वडा नम्बर 8 को मतदान भइरहेको छ। चारवटा बुथ छ, 3500 मतदाता छन्। बेलामा ए
बोले
म अनि छेजन अलिकति
छेजनलाई
म साथीहरू कताबाट हो?
नमस्ते, हामी नेपाल मानव अधिकार सङ्गठन जिल्ला शाखा भक्तपुरबाट।
ए कहाँ कहाँ पुग्नुभयो नि?
पहिलो नै यतै हो हाम्रो, भक्तपुर नगरपालिका नै हो आज हामीले पर्यवेक्षण गर्ने चाहिँ पहिलो।
ए ए कतिजनाको टोली खट्नु भएको छ?
यता हामी भक्तपुर नगरपालिकामा 6 जना छौँ।
ए 6 जनाले अब भक्तपुर नगरपालिकाभित्र सबै हेर्नुहुन्छ।
हजुर, भ्याएसम्म सबै।
खास तपाईँहरूले के के हेर्नुहुन्छ?
अब निर्वाचन स्वच्छ भइरहेको छ कि छैन, कुनै प्रकारको धाँधलीहरू, कुनै दबाबहरू, त्यस्तै नै हेर्ने ओभरअल।
ए अहिलेसम्म कस्तो पाउनुभयो?
अहिलेसम्म त सबै एकदमै शान्तपूर्वक होइन, एकदमै राम्ररी भइरहेको देखिन्छ अहिलेसम्म चाहिँ।
ए अब यहाँहरू कहाँ कहाँ पुग्नुहुन्छ? त्यो भक्तपुर नगरको दसैँवटाको 6 जनाले दसैँवटा सबै भ्याउनुहुन्छ होइन?
दसैँवटा वडासँग कभर गर्ने।
अब अहिले भनपा 8 को यो ख्वप इन्जिनियरिङ कलेज परिसरमा हुनुहुन्छ, के छ यहाँको माहौल कस्तो देखिन्छ? व्यवस्थापन कस्तो देखिन्छ? केही समस्या गुनासो छन् कि?
छैन, यहाँ चाहिँ अब यो मतदाता चाहिँ यति क्रम सङ्ख्या मिलाएर चाहिँ मतदाता नम्बरबाट चाहिँ छुट्टै छुट्याइएको छ। त्यही अनुसारले गर्दाखेरि चाहिँ अलिकति सहज हुने देखिन्छ। अब कुनै कुनै ठाउँमा चाहिँ कस्तो पनि देखिन्छ भन्दाखेरि तपाईँहरूको वृद्धहरूको लागि चाहिँ छुट्टै, उहाँहरूको लागि चाहिँ छुट्टै नै भनेर चाहिँ त्यो पोल छुट्याएको पनि देखिन्छ।
ए जसको कारण मतदान गर्न सजिलो भयो।
त्यसले गर्दाखेरि चाहिँ वृद्धहरूलाई चाहिँ अलिकति सजिलो हुने भयो।
ए धन्यवाद। 6 जनाको टोली एउटै ठाउँमा?
हजुर, एकै ठाउँमा 6 जनाको टोली छ।
ए भित्र पुग्नुभयो?
भित्र अब जाने सुरु गर्दैछौँ हामी।
ए ए ए
टिम जम्मा भइसकेपछि हामी भित्र लाग्छौँ।
ए
पहिलो यहीँबाट आजको पर्यवेक्षण कार्यक्रम छ।
ख्वप इन्जिनियरिङ कलेजबाट सुरु भयो।
तिमी आधा होला
अब 6 जना त, 6 जना त।
है। वडा वडा पुग्छ सरकार पनि थाहा होला, सरकार पनि थाहा होला, स्वर्ग होला।
मखु त सो पुग्छ, सो पुग्छ सरकारी पनि मखु, महानगरपालिका बाहिर त। ल विश्वबार सर, मतदान
हजुर नमस्कार। अघि बिहानै 7 बजे, 7 बजे होइन, अरू अरू छ उद्घाटन गर्ने।
7 बजे उद्घाटनै गर्नुभयो क्या? ए कस्तो लाग्यो त यसपालिको मतदान?
हामी चाहिँ ठिकै छ, राम्रै हो,
सधैँ झैँ हो कि अब फरक छ?
अलि फरक छ।
केमा फरक देख्नुभयो?
अहिले उपस्थिति नै फरक छ,
पहिला जस्तो माहौल छैन?
भिड छैन। पहिला भिड हुन्थ्यो, अहिले फटाफट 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 माहौल छैन यो क्षेत्रमा चाहिँ।
ए ए ए तर 800 भन्दा बढी खसिसक्यो अरे अहिलेसम्म।
आयो सर फटाफट।
3500 जना भएको ठाउँमा 800 खसिसक्यो भने त कम होइन नि त यो 2-3 घन्टाभित्र।
अहिले 7 बजेदेखि भनेको 3.5 घन्टा गइस
तपाईँले देख्नु भएन होला मान्छे आएको।
आइरहेछ। हस्।
काट्यो होला नि। वचन मा
हजुर प्रेसलाई त्यहाँ त्यो बोर्ड त देखिन्छ नि, देखाउनु बोर्डसम्म देखाउनु मिल्छ।
बुथसम्म यहाँबाट चाहिँ मुनि भयो, यहाँबाट यहाँ कार्ड कार्ड त।
के छ हजुर? कार्ड छ। देखाउनु।
निर्वाचन प्रेस कार्डको निर्वाचन भन्दा
निर्वाचन होइन, यो प्रेस कार्ड हुँदैन, यहीँ त हो। पत्रकार भनेको यहीँ त हो नि।
यो त भयो कि, तर यसरी चाहिँ नदिनु भन्नुभएको छ होइन।
कसले?
यता जानु न, लेडिज उताबाट भए उताबाट जानु।
भक्तपुर नगरपालिका वडा नम्बर 8 को मतदान केन्द्र ख्वप इन्जिनियरिङ कलेज।
होइन होइन, उ यहाँ छ त राख्ने ठाउँमा हराउँदैन। होइन, उ यहाँ निस्किने हो। होइन होइन, आउँदै हुनुहुन्छ, म भनिहाल्छु।
फेरि 11 बजे उता मतदान केन्द्रमा जानुपर्नेछ।
होइन, त्यहाँ चाहिँ पो, तर यसो अब यहाँ
मनि।
यो तपाईँको मोबाइल होइन, त्यो मोबाइल के गर्नु हराउँदैन यहाँ। कार्ड कहाँ ऊ त्यहाँ राख्नु भयो होला, हामीले पठाएको छौँ, चेक गरेरै पठाएको छ। कार्डै उहाँले लिएर जानु
जानुभएको
जानु
त्यो अलि मतदान भनेको मतदान अझ अर्को त्यो नारायण फर्को भयो।
अरे
केही फरक पर्दैन, राख्नु न, केही फरक
अब बिस्तारै लग 11 बजी दिन 11 बजीको होइन। लक्ष्मीनारायण सर,
हजुर,
कस्तो हुँदैछ त मतदान?
अहिले शान्तिपूर्ण राम्रैसँग भइरहेछ, हुलमुल पनि छैन।
ए 3500 जना छ अरे, अब 800 जना गयो अरे होइन मतदान गर्न।
लगभग त्यस्तै एउटा बुथको 200 225 लगभग त्यसरी गरेर 800-900 गयो होला, त्यति हुनुपर्छ।
ए पहिला जस्तो माहौल बनेन भन्छ नि, किन खास?
माहौल यस्तै हो, पहिला पनि यस्तै हो। यो खाना टाइम भएको हुनाले अहिले अलिकति कम छ, खाना सिद्धिसकेपछि अलि हुल हुन्छ, बिहान पनि अलिकति हुल भएको थियो, यस्तै हो।
ए
यो हिसाबले लगभग
अनि ज्येष्ठ नागरिक अपाङ्गताहरूलाई के छ यहाँ विशेष व्यवस्था छ कि?
यो व्यवस्था भइरहेछ। हाम्रो साथीहरूले पनि यो अपाङ्ग त्यस्ताहरूलाई यो व्हिलचेयरको व्यवस्था गरेको छ, यसरी त्यो मिलाइरहेछ, राम्रै छ, व्यवस्थापन राम्ररी भइरहेछ, एकदम शान्तिपूर्ण छ।
ए भनेपछि व्यवस्थापन राम्रो भइरहेछ। पहिलाको निर्वाचनमा त यहाँ मतदाता परिचयपत्र पाएको तर मतदाता नामावली नभएको पनि देखियो होइन?
नभएको अहिले पनि एउटा दुईवटा केस त्यस्तो आयो। म पहिला भोट खसालिसकेको, त्यो परिचय पत्र पनि भएको, तर अहिलेको लिस्टमा नभएको, त्यस्तो एउटा दुईवटा केस अहिले पनि आएछ।
ए किन त्यसो भएको छ? पहिल्यै रुजु गर्नुपर्ने है।
त्यो गर्नुपर्ने हो, त्यो के कमजोरी भयो, त्यो हुनु नपर्ने हो, त्यस्तो भएछ।
अब त्यस्तो व्यक्तिहरूलाई के गर्ने भएको छ नि?
अब अहिलेसम्म त्यहाँ छलफल भइरहेछ त्यस्तो के गर्ने भनेर।
मतदान गर्नबाट वञ्चित गर्छ कि?
त्यसोलाई पनि मतदान गराउन व्यवस्था छ भन्छ, तर चाहिँ त्यो चाहिँ खामबन्दी रूपमा राख्ने भन्ने कुरो छ।
ए
यो अब यस्तै गर्छ भने त्यहाँ भित्रको कुरा छ।
अरू के छ समस्या, के छ?
अहिले त खास समस्या छैन,
त्यही मतदाता परिचय पाएको, पहिला मतदान गरेको तर अहिले मतदाता नामावलीमा नाम नभएको।
नभएको त्यस्तो एउटा दुइटा आयो, धेरै भने एउटा दुइटा आएछ।
ए अब यहाँहरू पनि प्रतिनिधि हुनुहुन्छ, के छ त्यस्तो?
हजुर, एकदम
राम्रो भइरहेछ अहिलेसम्म। अब त उहाँले भन्नुभयो मतदाता परिचय पत्र भएकोलाई खसाल्न दिने भन्ने कुरा भयो होइन। अब त्यो कुरामा के छ भनेदेखि उहाँले अन्त्य पहिले लिइसकेको हुनसक्छ, लिएको होला, तर
त्यो त उहाँको नाममा त्यो उहाँले त एकैछिनमा भेरिफाई गर्न सक्छ नि त आजभोलि।
हजुर त्यही त नि, उहाँले कतै अन्त्य पनि हजुर देखाउँछ, अन्त्य पनि लिएको हुनसक्छ।
लिएको भए त त्यहाँ देखाउँथ्यो नि।
अब यहाँ नामै भएन भनेदेखि कसरी त्यो मतदाता परिचय पत्र हुँदैमा त्यो चाहिँ सम्भव छैन होला।
तर पहिला चाहिँ मतदान गरेको तर अहिले चाहिँ छुटेको त्यो त हेर्नु पर्यो नि त होइन।
त्यो त अब हिजो सर्वदलीय बैठकमा के भएको छ भनेदेखि यहाँ जसको नाम छ त्यसले भोट हाल्न पाइन्छ, नाम भएन भनेदेखि त्यो हाल्न नपाउने त्यस्तो निर्णय भएको थियो।
मताधिकारबाट वञ्चित गर्नु भएन। परिचयपत्र त छ नि त।
परिचयपत्र हुँदैमा अब
अस्तिको निर्वाचन पनि खसालेको छ।
भुलचुल त निर्वाचन आयोगको भयो होइन र, हाम्रो त होइन।
ऊ पनि त नागरिक हो नि त, मताधिकारबाट वञ्चित गर्नु भएन नि।
नागरिक हो, नागरिक हुँदैमा अब परिचयपत्र हुँदैमा कुन आधारमा 3580 यहाँ हजुर हजुर तपाईँको कुरा म मान्छु।
तर तपाईँले भने जस्तै उसको दोहोरो ठाउँमा नपर्ने गरी कति छ कि भनेर त्यो त भेरिफाई गर्न मिल्यो नि त।
3580मा 3581 भयो भने के हुन्छ होला तपाईँ भन्नुहोस् त।
त्यो त एकजना नागरिकको हिसाबमा
3500 हो भने तपाईँले भनेको माने 3581 यहाँ मतदाता छ, 3580मा 81 भइयो भने चाहिँ त्यो कुनै न कुनै त कफी केही भयो भन्ने कुरा पनि हुन जान्छ होइन र।
त्यो त त्यस्तोमा अब मताधिकारबाट वञ्चित नहुने गरी कसरी व्यवस्थापन गर्ने भने तपाईँले भन्नुभयो अन्यत्र खसालेको होला भन्नुभयो होइन, अन्यत्र छ होला भने त्यो त भेरिफाई गर्न सक्छ नि त निर्वाचन आयोगले।
अब त्यो त अब त्यस्तो त अहिलेसम्म आएको छैन। आइयो भने त्यहाँ अब हामी सहमतिमा के हजुर
तपाईँले अघि भन्नुभएको थियो नि अन्यत्र खसालेर आएको होला, यहाँ त परिचयपत्र देखाएर आउनुभयो होला भनेर भन्नु नि होइन। त नागरिकको चाहिँ मताधिकारबाट वञ्चित नगर्ने कस्तो व्यवस्था गर्न सकिन्छ भने नि
यस्तो हो कि अब होइन, त्यो त अब कसरी उहाँले कतै खसालेको छैन भनेदेखि यहाँ खसाल्ने कुनै कुन नामबाट खसाल्नुहुन्छ, नामै छैन भने कुन नामबाट खसाल्नुहुन्छ तपाईँ?
त्यो त नागरिकको समस्या भयो नि त।
नागरिक त्यही त नागरिकको समस्या, त्यो कसरी समस्या भयो भने त्यो हामीले गरेको होइन, निर्वाचन आयोगले गरेको।
अब सहजीकरण कसरी गर्ने भन्नुभएको थियो?
सहरीकरण गर्ने भनेको के हो भनेदेखि अब हामी छलफल गर्छौँ के गर्दा हुन्छ कसो गर्दा हुन्छ भन्ने कुरा।
वञ्चित त गर्नु भएन तर खसाल्न अब बाध्यता बनाउनु पऱ्यो नि त।
खसाल्यो भने मत पनि बढी हुने भयो नि होइन र।
त्यो त निर्वाचन आयोगले निर्णय गर्छ नि होइन।
त्यही त नि, मत अब 80मा 81 हुने भएपछि त होइन, अब नामै छैन भने कसरी मिल्ने?
तपाईँले खसाल्नै नदिने भने त भन्न मिलेन भनेको नि।
अब
त्यही त मतदाता परिचयपत्र त छ त।
मत परिचय पत्र हुनेमा अब त्यसमा नामै छैन भने कसरी गर्ने भनेको त्यो कुरा त्यो भयो।
मतदाता परिचयपत्र भएको तर मतदाता नामावलीमा नाम नभएको केही केसहरू देख्यो भन्दैछ। त मताधिकारबाट वञ्चित चाहिँ गर्नु भएन भन्ने यहाँ स्थानीयको पनि कुरा छ। ल अहिले चाहिँ यो ख्वप इन्जिनियरिङ कलेज जुन चाहिँ म आफ्नो पनि मतदान केन्द्र हो, अहिले चाहिँ अब एकछिनपछि आएर मतदान गर्छौँ। अहिले चाहिँ विद्यार्थी निकेतनमा भएको मतदान केन्द्रमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्छेले मतदान गर्दै हुनुहुन्छ 11 बजे भनेर चाहिँ खबर आएको छ। तसर्थ त्यो क्षेत्रमा रिपोर्टिङको लागि जाँदैछौँ। यो लाइभ चाहिँ अहिलेलाई यति नै।
तपाईँहरू जस्तो एउटा पत्रिकाको सम्पादक,
नेपाल भाषाको
नेपाल भाषाको।
कस्तो माहौल कस्तो देखिन्छ त अब यसपालिको निर्वाचनको माहौल?
यसपालिको माहौल चाहिँ शान्तै देखिन्छ, तर खासै त्यति कुनै किसिमको अब अहिलेसम्म घुमेर आउँदा यसो हेर्दाखेरि त्यस्तो कुनै किसिमको अशान्तिहरू देखिरहेको छैन। सबैजना शान्तपूर्वक नै मतदान गरिरहेको देखेको छु मैले।
विशेष गरेर यसपालि
हजुर, साथी माइती साथी।
आसमा सर, अब यसपालिको निर्वाचनले के अपेक्षा गरेको महसुस गर्नुहुन्छ?
अब सधैँ चाहिँ जनताकै साथ दिने पार्टीले नै जित्छ भन्ने सोचेको छु।
भर्खरै नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्छेले पनि यो विद्यार्थी निकेतन प्राङ्गणमा रहेको मतदान केन्द्रबाट मतदान गरिसक्नु भएको छ। यहाँ आज पत्रकारहरू पनि झुकिए, 11 बजे मतदान भनेर भनेको थियो होइन उहाँको, तर आउँदाखेरि 11 बज्दाखेरि उहाँले मतदान गरिसक्नुभयो।
दिइसक्नु।
लाइनै छैन, अनि जाने बित्तिकै सबैले भोट खसाल्न पाएछ, त्यही भएर 11 बजे भनेको होला।
भोट खसाल्न ए गे दलले थाप्ले अब म
ठीक जु।
निर्वाचन स्थल, मतदान स्थल।
बाबा।
भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1, भक्तपुर नगरपालिका वडा नम्बर 4, पद्म मावि।
4 होइन 3।
3 हो, भक्तपुर नगरपालिका वार्ड नम्बर 3।
बाजा आएको बाजाको
खाली खासै छैन।
अन्त्य हुने थियो त्योभन्दा पछाडि।
हस्, धन्यवाद।
सबै सफा, सबै अपाङ्ग सफा भइसक्यो। हाम्रो फरक खिच्छ भनेर अपाङ्ग मान्छे पनि सिधै हिँडेर आउँछ। यसले फरक खिच्छ यहाँ भाइले भनेर सिधै हिँडेर आउँछ। पछि फेरि हेर्दा।
यो पद्म माविको मतदान केन्द्र भक्तपुर नगरपालिका वडा नम्बर 3।
छु क्या यो क्या अझै छता भैया छताको।
मत को गुली बिस्तार गुली बिस्तार 1 मिनट बाँकी। हाँ? No, no. ल, कडा सुरक्षा व्यवस्था।
2295 उता 1207 यता सिधै यो अन्तिमको ठाउँ।
मोबाइल राख्ने समस्या भयो यता चाहिँ।
राम्रो भइरहेछ अब
ए जिल्लाको निर्वाचन कहाँ कहाँ पुग्नुभयो सरहरू?
लगभग जुन जुन अलिकति संवेदनशील एरियाहरू छ, टुन्डु, सिरुटा, ठिमी सबै एरियातिर घुमिरहेको छ। ठिक छ, स्मुथली गइरहेछ, राम्रो छ। भक्तपुरको एकदमै सौहार्दपूर्ण वातावरणमा निर्वाचन भइरहेछ।
कोही कतै केही समस्या छैन।
छैन छैन। हस्, thank you.
होइन, टाढा पऱ्यो अरे। काभ्रे
त्यही त काभ्रे भने त टाढो होइन नि त।
होइन, पैसा लाग्छ नि त, कसले दिन्छ?
भनेपछि तपाईँले लिन आएको छैन अथवा जाने। अब सम्पदा क्षेत्रमा के गर्दै हुनुहुन्छ? यो चित्त बनाउँदैछ,
काभ्रे
बत्ती काट्दै।
बत्ती काट्दै, अनि के कसलाई दिने हो त्यो? अब आफ्नो मताधिकारलाई छोडेर बत्ती काट्ने काममा व्यस्त हुनुहुन्छ। आज भोट खसाल्नुपर्छ भन्ने थाहा थियो कि थिएन नि? थाहा पाएर पनि जानु भएन कि जानुहुन्छ अब हिँडेर?
जाँदैन हो।
आज त गाडी चल्दैन। अनि आमा कहाँ कहाँ नि घर?
मेरो पनि रामेछाप नै हो।
रामेछाप। ओहो,
मेरो छोरा बुहारी गयो,
ए तपाईँहरू जानु पाउनु भएन।
म चाहिँ जाने थियो, मेरो सुगरको रोगले गर्दाखेरि गाह्रो हुन्छ भनेर नगएको।
ए अनि आज किन यता बस्नुभयो नि? पर्यटक आउने ठाउँमा यहाँ?
ए नमस्ते।
ए सधैँ यहाँ बस्नुहुन्छ? ए अनि यहाँ चाहिँ पर्यटकहरूलाई बेच्नुहुन्छ त्यो हो? ए ल। फुलमती यात्रा नवीन आधारभूत विद्यालय प्राङ्गणमा आज चाहिँ अहिले चाहिँ अन्यत्रभन्दा बढी मतदाता मतदान गर्नका लागि लाइनबद्ध छ। लहरे लाइनमा
यो त आयो।
11 बजे धायो पत्रकार झुकेर लग 11 बजे
कोन है ना
त माहौल जमेको बेला पऱ्यो हामी आएको।
एकदम राम्रो।
के छ यो नवीन आधार विद्यालय यात्रामा कतिवटा मतदान केन्द्रहरू छन् होइन, कति मतदाताहरू छन्?
यहाँ 4 मतदान केन्द्र छन्, जम्मा 4244 जना छन् मतदाता।
ए भनेपछि यो भक्तपुर नगरपालिका वडा नम्बर 7
हजुर,
4000 मतदाता हुनुहुन्छ। अहिले त एकै हजारौँजना यहाँ लाइनमा बसेका छन् होइन?
यो बिहानदेखि यस्तै लाइन परेको हो कि अहिले भर्खर?
करिब करिब बिहानैदेखि यस्तै छ।
बिहानदेखि यस्तै छ। ए
अहिलेसम्म करिब करिब 45% चाहिँ मत खसिसकेको छ।
45%, 45% मत खसिसक्यो। ए भनेपछि यहाँका जनताले के चाहन्छन् त नि?
अब जनताले के चाहन्छ अब भोलि पर्सि थाहा भइहाल्छ,
मत परिणामपछि थाहा हुन्छ।
परिणामपछि थाहा भइहाल्छ।
ए र व्यापक सहभागिता रहेछ यता।
राम्रै छ, जागरुक छन्, ओसार छन्।
हस्। अनि अर्को मतदान केन्द्र पनि छ क्यार होइन? उता गणेश, पव गणेशमा त्यहाँ के छ नि?
त्यहाँ 2680 मतदाता छन्, त्यहाँ पनि अहिले खसिरहेको छ, त्यहाँ पनि त्यस्तै 40% भन्दा क्रस भइसक्यो।
ए
सुनले झाल एकछिन।
मतदान सक्यो?
सकिया छैन, निरन्तर चलिरहेछ।
ए बाँकी छ? ए तपाईँको आफ्नो?
मेरो त सकियो, 5 बजेसम्म।
ए यता त धेरै माहौल रहेछ है।
राम्रै छ।
ए
भक्तपुरकै अब
सबभन्दा बढी मत खस्ने ठाउँ।
बढी मत भएको र बढी मत खस्ने पनि भनौँ न, राम्रै।
ए यति बेला भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति पनि नेमनमा यो मतदान केन्द्र अवलोकनका लागि आउनुभएको छ। बागमती प्रदेशका सांसद सुरेन्द्रराज गोसाई, सृजना सैन्यसहित।
तेरो पनि
हजुर,
95 वर्षको ज्येष्ठ नागरिक हुनुहुन्छ अरे होइन? कति वर्ष हुनुभयो उहाँ चाहिँ?
95 वर्ष।
ए
उता पारितिरबाट खिच्नु त यहाँ नआउनु कि हामीलाई कस्तो गाली गर्यो, यहाँ किन खिच्न दिएको भनेर।
भित्र आउँदैन है, यहीँबाट होइन? कसले? हामीले त्यो देख्ने गरी खिच्न मिल्छ।
उताबाट खिच्नु कि सोधेर खिच्नु उहाँहरूलाई यहाँ।
तपाईँको वडामा त भव्य रूपमा मतदान भइरहेछ,
यस्तै हो सधैँ।
सधैँ यस्तै हो है। यहाँ ठाउँ साँघुरो छ, मतदान गर्नेहरूको सङ्ख्या बढी छ।
हजुर, होइन, अलिकति यो ठाउँ साँघुरो त होइन, पोहोर पहिले पनि त्यस्तै हो। यो हाम्रो चाहिँ पहिले चाहिँ यो चाहिँ पालहरू राखेको थिएन, अहिले पाल राखेकोले सानो देखिया हो
ए ए ए त्यो मतदाता सङ्ख्या त धेरै जम्मा भएको छ नि त होइन?
ठाउँ त उस्तै नै। अब
मतदान पुरा नभएसम्म
पहिलेको तुलनामा 4 वर्ष अगाडिको तुलनामा यसपालि चाहिँ 400 जति मतदाताहरू बढ्यो।
बढेछ नि। ए मतदाता बढेको हिसाबमा घुइँचो पनि लाग्यो।
4244।
42।
पहिले चाहिँ 3600 समथिङ थियो होइन, अहिले 42 समथिङ थियो।
ए कति मत खस्छ होला नि त?
अब हाम्रो हिसाबमा त खोज्नु पर्ने, सबै नै खोज्नुपर्ने हो।
ए
हेरौँ अब त्यति बेलासम्म।
अहिले कति खस्यो?
त्यो सहभागिता हेर्दा त
अहिले चाहिँ
अहिले अन्दाजी 1800 जति खस्यो।
100% खस्छ जस्तो छ।
होइन, 18 2000 गयो उता,
1800 2000, 1800 2000 जति खस्यो, आधी खस्यो।
ए
2000 गयो।
अझ हुल मोल त धेरै छ नि त है मत खसाल्नेहरू।
आउने होला,
अहिले अलिकति बढी नै यहाँ पहिल्यैदेखि नै यहाँ भूकम्पले बाहिर बसेको साथीहरूको सबै अहिले आइदियो
आउने होला। यो अहिले चाहिँ सबै चाहिँ छ नि बाहिर बस्न गएका सबै घरमा यहाँ आएर चाहिँ भोट त्यसले मात्र होइन, यो
ए
घर यहाँ उनीहरूको अब नयाँ घर
अहिले भात
भूकम्पपछि अब बाहिर बाहिर बसेका होइन?
भूकम्प
खाइसकेपछि आउने भयो नि।
ए खानासाना खाएर अब मतदानको लागि आएकाहरू।
अनि फेरि चाहिँ
आएको
पहिले पहिले गोलमडी भनेपछि बाहिरका सबै हेर्न आउँथ्यो, अहिले यसपालि त्यतिको हेर्न पनि आएको छैन।
ए
त्यसैले चाहिँ बाहिर चाहिँ त्यति चाहिँ ऊ के भिडहरू देखाएको छैन, ठिकै लाइनमा मात्र छ, लाइनमा मात्र छ।
जस उत्साहपूर्ण छ है।
उत्साहपूर्वक छ नै।
सायद
लक्ष्मण दाई, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम ठिक छ, राम्रो छ।
ल,
हाललाई चाहिँ के छ।
यसपालिको जस्तो उत्साहपूर्वक यो गएको स्थानीय निकायमा भन्दा यसपालि उत्साह छ,
अझै उत्साह छ। अन्यत्र उत्साह छैन, सामान्य छ भन्छन्, तर यहाँ त उत्साह रहेछ है।
उत्साह छ।
हस्,
अरू ठाउँमा के कस्तो छ हामीलाई थाहा भएन। यहाँ चाहिँ
म त चार ठाउँमा हेर्न गएको, यहाँ चाहिँ
जस्तो ओर्सा अन्यत्र छैन।
अन्त खाली खाली छ।
अरूमा भन्दा यहाँ अलिकति भोटर्स
पनि बढी छ नि यहाँ 4200, अरूमा 2000 त्यति मात्र छ।
भोटर्स बढी पनि ठाउँ चाहिँ त्यो 10 नम्बर के 9 नम्बर कमलनाग एरिया छ नि,
त्यहाँ पनि बढी हुन्छ होला सायद।
10 नम्बर 10 नम्बरमा।
व्हिलचेयरमा 95 वर्षको ज्येष्ठ नागरिकलाई व्हिलचेयरमा राखेर मतदान गराउँदैछन्।
यो तपाईँको बाहिरबाट त्यो चाहिँ अलि नपाउनु बाहिरबाट त्यो
हजुर,
हुन्छ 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 हुन्छ।
भर्खर सोधे सरसँग सोधेको।
यहाँबाट मिल्दैन, उताबाट अगाडिबाट मिल्छ है।
होइन, उहाँको खिच्न भनेर भन्नु।
यताबाट हुँदैन सर, तपाईँले उताबाट पाउनुहुन्छ होइन, यताबाट पाउनुहुन्छ, यो ठाउँबाट पाउनुहुन्छ।
उहाँ बाल वटा हाने त्यो हात
भर्खर सोधे सरसँग सोधेको।
यहाँबाट मिल्दैन, उताबाट अगाडिबाट मिल्छ है।
होइन, उहाँको खिच्न भनेर भन्नु।
यताबाट हुँदैन सर, तपाईँले उताबाट पाउनुहुन्छ होइन, यताबाट पाउनुहुन्छ, यो ठाउँबाट पाउनुहुन्छ।
उहाँ बाल वटा हाने त्यो हात
हजुर।
कम खुसी जता।
भोट क्वफाये धुंकल जुल, अजिपिं। भोट क्वफाये धुंकल जुल। बाज्या, भोट क्वफाये धुन? भोट क्वफाये धुन अजिपिं? गय् जुल ले थबलय् भोट क्वफाये? न्हापा थें खः ला कि फरक? गोलमणि यात मतदान गर्नेको माहौल। यो 98 वर्षको ज्येष्ठ हुनुहुन्छ, व्हिलचेयरमा राखेर मतदान गराउने तयारी हुँदैछ। 98 वर्षको ज्येष्ठ नागरिक। भिषम सर, नाम चाहिँ के हो नि उहाँको? नानी मैया। रानी मैया। ए, अझै नुया फनि ला? ज्वता थाकुला नुया फनि। छिं ग्वःकः भोट क्वफां द्यना थन तक अतक के? थन भोट क्वफाय् झाउ द होला। न्हापा नं क्वफां द्या दनि। न्हापा ङाय् झौ जि।
न्हापा नं झौ हे।
खला, ए। 98 वर्षको ज्येष्ठ नागरिक हुनुहुन्छ। अर्को ज्येष्ठ नागरिक पनि छन् यहाँ।
ए, मनिष।
अनि उहाँ नि कति वर्षको हुनुहुन्छ?
उहाँ चाहिँ 92 वर्षको।
92 वर्ष, ए। ल, ल अरे। 98 वर्ष, 92 वर्ष। हजुर।
उहाँ चाहिँ 92 वर्षको।
92 वर्षको। ल। ज्येष्ठ नागरिक। के छ?
ए मिजमा खान्छ गजब होला उसमा खान्छ हम पुछन् छ त।
सिरुमा
भाइ यहाँ ठ्याक्कै छोप्यो क्या।
सिल्ला।
के बाला होला, अगाडि जाने जाने नि हामी होइन, उहाँलाई भने मैले उहाँको आफ्नो काम खुरुखुरु गर्नु भन्नु न, यता पछाडिको कामै गर्ने होइन नि। ए के आफ्नो काम गर्नु नै छैन, पछाडि यहाँ नगर त्यहाँ नगर गर्नु बस्छ पुरा। यस्तोलाई त अघि नै सक्तोमा पठाउनु पर्ने नि।
98 वर्षको ज्येष्ठ नागरिक रानीमाया भने के होला?
रानीमाया रञ्जित।
रानीमाया रञ्जित।
98 त ला गतले बुजुर्ग खोजिएको रानीमाया रञ्जित।
कोफाइन।
नेपाल जान त निकाला
हजुर खाना पनि
नेपाल त नि ह्या भने
होल चाहिँ भने म
98
बिचरा
ए जिके सम्झे म
पलिखेले
पलिखेले
अझ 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 देखि हेर्नुहोस् न।
ए
जनसञ्चार टिभी गन आउँछ
हेरिसरी आएको
बाहिरतिर कसलाई दिने? यहाँ चिन्दैन नि, फेरि हरायो भने तपाईँ एकछिन।
चिथा छ नि।
क्यामेरा चार्ज ढ्यामुजु।
अहिले चाहिँ हामी दत्तात्रेय मन्दिर परिसरमा आइपुग्यौँ। यता पनि अब यहाँ 3-4वटा बुथ छ क्यार। दत्तात्रेय मन्दिर परिसर। यता चाहिँ मतदान गर्ने भन्दा मतदान गरेको हेर्नेको सङ्ख्या बढी छ जस्तो। दाइ के भएको नि? सबैले मतदान गरिसक्यो हो?
गरिसक्यो।
ए यसो हेर्दाखेरि मतदान गर्ने भन्दा यहाँ हेर्नेहरू धेरै छ नि।
हेरेर बस्नु पर्यो नि।
हेरेर कति गयो होला अहिलेसम्म?
1500 तान्नु गयो।
1500। अर्को ग्रुप त के बागेश्वरीमा छ है? अर्को चाहिँ भोट बागेश्वरी।
पहिलाको वडा नम्बर 1 को बागेश्वरीमा, वडा नम्बर 3 को यहाँ।
ए कति छ नि अब 2200 खस्यो, अहिले यहाँ कति छ?
यहाँ 3150 छ यहाँ।
3150। ए भक्तपुर नगरपालिका वडा नम्बर 9।
गइदियो खाना त।
ए सोमेला
मेरो पनि लिने कि मेरो पर्दैन होला।
तपाईँ अनि अन्तबाट दिनु पर्यो तपाईँ नै हो। त्यो जानु पाइन्छ। पछि मासी म
यो चाहिँ भक्तपुर नगरपालिका वडा नम्बर 2। नगरपालिका भवन अगाडि मतदान कार्य धमाधम भइरहेछ।
महिला उता, पुरुष यता। मोबाइल छ भने मोबाइल दिएन हुँदैन। चाबी म दिउँ, पैसा नि।
मोबाइल त बोल्नु भएको छ नि, होइन? केही छ?
केही छ हजुर?
थाहा छ?
है? पुरुष यता आउनुहुन्छ, पुरुष।
को लिस्ट कहाँ छ अफिसको हुँदा?
पुरुष यहाँ बस्नु।
ल, पुरुष यहाँ, हजुर, ल। काम गर्दा कतिचोटि भयो होला?
नम्बर लिनु भएको छ, सिरियल नम्बर कति हो? लिएर आउनु, यता प्रतिनिधिहरूले हेरिराख्नु भएको छ, पार्टीतिर हेर्नु, त्यहाँ लिएर आउनु त है।
भित्र जान नपाउने रे?
त्यो पाउँदैन भन्छन् कि यस थापा नि आउनु भएको छ के?
को?
यो प्रहरीको। के सकाउँ? भित्र जान पाउँदैन भनेपछि अब के
ल, हुँदा, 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 हुँदा प्यारो त्यहाँ भयो। हुँदा प्यारो त्यहाँ।
यसरी छोडिदिनु न।
गाह्रो भएको छ अहिले। यहाँसम्म भन्ने खालको एउटा मापदण्ड भएको भए, मापदण्ड राख्दा फेरि पनि हामीलाई किन यसो
ओ, विनोद सुवाल हुन त।
अघि विनोद सुवाल चाहिँ अब। होइन,
हुन्छ।
एकदम सर।
सरहरू कहाँदेखि होला?
बङ्गलादेश।
बङ्गलादेश, ए।
1122 महिला, 1113 टोटल हाम्रो 3560। जोडेर चाहिँ 22। होइन, यहाँ टोटल भोटर चाहिँ 3560 भएछ। अब खसेको महिला 1122, पुरुष 1113, टोटल दुईटा जोड्दाखेरि 2235।
ए, हेर्नु सर।
सर के छ, मत कति खस्यो?
कति भएको छ? कति यहाँ टोटल कति रे? यो 3560 हो सर। यहाँ चाहिँ टोटल चाहिँ मतदाता सङ्ख्या सर। अहिलेसम्म चाहिँ अहिले कति बज्यो भने अहिलेसम्म चाहिँ हजुरको 1 बजेर 51 मिनटसम्म चाहिँ 2235 खस्यो।
ए 35मा 2200।
2235 खस्यो।
अनि सरको भिजिटमा कस्तो देखियो निर्वाचन?
निर्वाचन मैले चाहिँ धेरै ठाउँ चुनाव गरेँ होइन सर। यहाँ चाहिँ शान्तिपूर्ण मैले अहिलेसम्म कहीँ पनि देखिनँ।
ए
हजुर, लगभग 28 वर्षको अन्तरालमा सबभन्दा शान्तिपूर्ण चाहिँ मैले यहाँ भक्तपुर नगरपालिकाको मेरो वडा परिवार चाहिँ 1 2 3 4 5 त्यहाँमध्ये अहिलेसम्म कहीँ सानोभन्दा सानो डिस्टर्ब पनि भएको छैन। एकदम सुचारू रूपमा आनन्द साथ चलिरहेको छ।
ए ए सरको परिचय पनि?
मेरो इन्सपेक्टर सुदर्शन थापा हजुर,
हस्, 2200 हस् ल।
2235 वर्ष।
2235।
60-70%,
3500मा 2200 खस्यो।
70% मलाई।
ल सामान लिएर आउनु, लिन आउनु 2-4 मिनटमा।
सुदर्शन थापा। राजकुमार सर के छ, कति खस्ने अनुमान छ 3500मा?
हजुर, 3560 छ भक्तपुर नगरपालिका वडा नम्बर 2 मा। अहिले 2200 जति खसिसकेको छ।
खस अझै कति खस्नु बाँकी छ?
3200-3300 जति खस्ने अनुमान छ।
ए 35मा 32-3300। ए अनि के छ सर, अब शिक्षक हुनुहुन्छ, आज चाहिँ मतदान मात्र जिम्मेवारी हो कि मतदान गराउने जिम्मेवारी छ तपाईँको?
सहयोगी भूमिका निभाउने
सहयोगी हो। ए भनेपछि तपाईँ के भन्छ, समाजवादी पार्टीमा त मतदान गर्न पाउने कि कसो होइन?
पाउँछ। समन्वय गर्ने हामीले चाहिँ यहाँ टोलवासीहरूसँग।
ए ए यो त्यो वडा भएकोले सहिलो भयो।
हजुर हजुर हजुर, समन्वय मात्रै हो।
ए ए अनि कस्तो भइरहेछ त मतदान?
शान्तिपूर्ण एकदम राम्ररी चलिरहेको छ।
शान्तिपूर्ण ल। भक्तपुर नगरपालिका वडा नम्बर 2 भक्तपुर नगरपालिकाको सभा हल अगाडि प्राङ्गणमा मतदान धमाधम भइरहेको छ। 3560 मतदाता रहेको यस वडामा यति बेला भनेदेखि 2225 भन्दा बढी मत खसिसकेको छ। संयोजना लाइनमा छन्। अहिले केही विदेशी प्रतिनिधिहरू चाहिँ यो अनुगमन गर्दै आउँदैछ। आज त मोबाइल मोबाइल बोक्नु भएको छ दाजु, के छ? पर्यवेक्षकहरू, विदेशी पर्यवेक्षकहरू आएछन्। कहाँको? बङ्गलादेश भनेको क्या? अघि आएकोहरू बङ्गलादेश भनेको थियो, गाडी
थाहा भएन।
ल जाउँ यहाँबाट। टुरिस्टहरू पनि अनुगमनमा, पर्यवेक्षणमा, पर्यवेक्षण।